मित्रहरू नमस्कार, न्युज नलेजमा स्वागत छ। म करुण ढकाल। आउनुहोस् सूचना अनि ज्ञानका केही कुरा गरौँ। संयुक्त राष्ट्रसंघीय विकास कार्यक्रम युएनडिपीका अनुसार नेपालीको आयु बितेका 70 वर्षमा 2 गुणाले बढेको छ। युएनडिपीको अध्ययनले सन् 1950 को तुलनामा नेपालीको औसत आयु 2 गुणाभन्दा पनि बढीले वृद्धि भएको देखाएको छ। सन् 1950 अर्थात् विक्रम सम्वत 2007मा नेपालीको औसत आयु जम्मा 34.3 वर्ष थियो। सोही साल राणा शासनको अन्त्य भई नेपालमा प्रजातन्त्र स्थापना भएको थियो। सन् 2018 को अन्त्यसम्ममा नेपालीको औसत आयु 70.5 वर्ष पुगेको छ। यो वर्ष अर्थात् सन् 2020 को अन्त्यसम्ममा नेपालीको आयु झन्डै 70.9 वर्ष पुग्ने युएनडिपीको अनुमान छ। अब हेरौँ इतिहासतर्फ नेपालीको आयु कुन वर्ष कति थियो। सन् 1950 अर्थात् विक्रम सम्वत 2007 यो साल नेपालीको औसत आयु 34.3 वर्ष थियो। यो वर्ष नेपालमा राणा शासन हटेर प्रजातन्त्र स्थापना भएको थियो। सन् 1960 अर्थात् विक्रम सम्वत 2017 यो वर्ष नेपालीको औसत आयु 35.6 वर्ष पुगेको थियो। यो वर्ष नेपालमा तत्कालीन राजा महेन्द्रले जननिर्वाचित सरकारलाई हटाएर अनि प्रजातन्त्र खोसेर निर्दलीय पञ्चायती व्यवस्था लागू गरेका थिए। सन् 1990 अर्थात् विक्रम सम्वत 2047 यो वर्ष नेपालीको औसत आयु 54.4 वर्ष पुग्यो। यही वर्ष जनआन्दोलनले पञ्चायती व्यवस्थाको अन्त्य गरी नेपालमा प्रजातन्त्र पुनर्स्थापना गरेको थियो। सन् 2005 अर्थात् विक्रम सम्वत 2062 यो वर्ष नेपालीको औसत आयु 65.3 वर्ष पुग्यो। यही वर्ष तत्कालीन विद्रोही नेकपा माओवादी र प्रजातान्त्रिक प्रक्रियामा रहेका दलहरूबीच सम्झौता भएर नेपालमा राजतन्त्रको अन्त्य र गणतन्त्रको स्थापनाका लागि आन्दोलन सुरु भएको थियो। यो आन्दोलन सफल भएपछि नेपालमा राजतन्त्रको अन्त्य भयो र गणतन्त्र कार्यान्वयनमा आयो। सन् 2018 अर्थात् विक्रम सम्वत 2075 यो वर्ष नेपालीको औसत आयु 70.5 वर्ष पुग्यो। सन् 2020 अर्थात् विक्रम सम्वत 2077 यो वर्ष नेपालीको आयु 70.9 वर्ष पुग्ने अनुमान संयुक्त राष्ट्रसङ्घले गरेको छ।